हामी অসমলৈ আহাত ভাই বোন আছিল অসমলৈ আহাতে আমি চাহপান যোগাৰ দি দিলোঁ। যোগাৰ দিয়াতে অলপমান भिडियो बनाऊँ বুলি কৈছিল भाइटी हुने। भिडियो बनाइ भने रास्ताতে भिडियो बनाइ আছে, खैर गाडीहरू सबै थियो पटेर जङ्गल उहाँबाट सट्टा फट्टा दिएर यहाँ आएर बसेका अरे।
यो निकासी भन्छन् होइन यो ठाउँलाई?
निकासी निकासी चाहिँ अर्थ एउटा खेती मान्छे धान काट्न आएछ अरे, हो।
ए ए हजुर हजुर।
आउँदाखेरि एउटाले हँसिया नलिकन आएछ अरे।
ए अँ
हँसिया नलिकन आएकाले गर्दा एउटा निकासी भनेको हँसियालाई लैजा काट भनेर उदाहरण एउटा हो।
अँ ए भनेको नेपाल जानुहुन्छ नि होइन?
नेपाल अब मौका पर्दा मात्रै अहिले
कति वर्षमा एकचोटि पुग्नुहुन्छ?
नेपाल पहिले पहिले त गइरहन्थेँ, अहिले त 2-3 साल भयो गएकै।
तपाईँलाई यहाँ बसिरहँदाखेरि चाहिँ सरकारले के के व्यवस्था गरेको छ बुवा?
यहाँ बसिरहँदा
तपाईँको सुविधाका लागि चाहिँ के कस्तो व्यवस्था गरेको?
अब आउने जाने अब यही गाडी किन्नु पऱ्यो भने 50,000 रुपियाँ मैले दिएँ भने गाडी घरमा कुत्रुक आउँछ।
हजुर। पहिले सुरुमा आउँदाखेरि यो ठाउँ कस्तो थियो बुवा? तपाईँले अनुभव गर्दा, तपाईँले थाहा पाउँदा त?
यही सबै जङ्गला मुलुक नै भयो पहिले त। हात जङ्गल खैर गाडी नै भनौँ न, एउटा खैर गाडी थियो, सबै जङ्गलै मात्रै थियो यहाँ। हस्ती भनेको चाहिँ इङ्ग्लिस हिन्दीबाट चाहिँ हातीलाई बुझाउँछ अरे।
ए भनेको यो ठाउँमा चाहिँ हात्तीको बास,
हात्तीको बास थियो अरे यहाँ सबै, हात्तीको बास थियो अरे।
भनेको हात्तीको छापै, हात्ती बस्ने ठाउँै छ है क्या?
हात्ती यो सबै हात्तीले नै ओह्रालेर यहाँ हात्ती हिँड्ने बाटो नै थियो।
ए
यहाँबाट सट्टा हिँडेर उता उता बाटो क्रस गरेर जान्थ्यो उता हात्ती।
अँ अँ
लगभग 40-50 जना लगभग उयो भाइ जतिमा हात्ती हिँडेका छन्।
ए अँ अँ
हामीहरू यहाँ माथिबाट हेरेको, टर्चले लाएर ऊ माथि छतमाथि हामीहरूको त्यो छत छ नि, छतमाथिबाट हेरेको।
ए अँ अँ कति अगाडिको कुरा हो त्यो?
लगभग 2 वर्ष पनि भएको छैन होला।
ए भनेको 2 वर्ष अगाडि चाहिँ हात्ती हिँड्ने बाटै थियो यो।
बाटै थियो।
सुपारीहरूलाई चाहिँ कतिको क्षति पुऱ्याउँछ हात्ती?
यस खेती यो गुगो लुसेर खाएर खत्तम गर्छ। लगभग हामीहरूको चाहिँ अब त्यतिहरू थिएन, एक दुईवटा मात्रै भएको छ भर्खर लगाएको। उयो पत्र घरको सुपारी बगान लगभग 50वटा जति भएको थियो।
चेकै तपाईँले सोच्नु भएको थियो यो ठाउँमा यस्तो विकास होला, यस्तो बाटो बन्ला, यस्तो पिच बन्ला होइन?
पहिले त्यो बाटो त नि ऊ खेत र यो खेत र यो बाटो बराबरी थियो, एउटै जस्तो पैनी जस्तो नि, पैनी जस्तो बाटोमा पानी गुथ्यो।
ए एउटै जस्तो, खेतै जस्तो। अनि जस्तै अब नि बुवा, यहाँ तपाईँ नेपाली भाषीहरूले मनाउने रीतिरिवाजहरू, चाडपर्वहरू होइन, के कस्तो मनाउने गर्नुहुन्छ?
ए भव्य रूपले मनाउँछ। हिजो अस्ति आइतबार अस्ति हिजो अस्ति गयो एउटा दमाई समाजबाट, अहिले मोबाइलमा दिएको पनि थियो होला। यस्तै मनाके नै मनाउँछन्।
बुवा नमस्कार।
नमस्कार है, नमस्कार सबै सन्चै एकदम आरामै।
सन्चै? बुवाको परिचय गराइदिनु न बुवा।
मेरो नाम तेजनारायण निरौला, गाउँ हस्तिनापुर, सालगाडा, बास्का जिल्ला, नलबारी, आसाम।
आसाम है। कति वर्ष पुग्नुभयो बुवा?
अहिले लगभग 62-63 भयो, 20 साल है।
62 63 20 साल है। यो ठाउँमा कति वर्षदेखि बस्दै आउनुभएको छ तपाईँहरू?
यो सालमा पहिले त हामीहरूको बुवा हजुरबाहरू त लखिमपुर गोगामुखबाट बसेर आउनुभएको अरे। यहाँ आउँदा चाहिँ लगभग खैर गाडीहरू सबै थियो पटेर जङ्गल, उहाँबाट सट्टा फट्टा दिएर यहाँ आएर बसेका अरे।
यो निकासी भन्छन् होइन यो ठाउँलाई?
निकासी निकासी चाहिँ अर्थ एउटा खेती मान्छे धान काट्न आएछ अरे, हो।
ए ए हजुर हजुर।
आउँदाखेरि एउटाले हँसिया नलिकन आएछ अरे।
ए अँ
हँसिया नलिकन आएकाले गर्दा एउटा निकासी भनेको हँसियालाई लैजा काट भनेर उदाहरण एउटा हो।
अँ ए भनेको निकास ली भन्न खोजे।
निकासी चाहिँ अर्थ त्यो हो। काशी भनेको हँसियालाई बुझाउँछ, नि भनेको लैजा, एउटा हँसिया लैजा भनेको बुझाउँछ।
हस् अँ ए एउटा हँसिया लैजा अनि काठ भन्ने।
काट हँसिया धान काट भनेर बुझाएको अर्थ निकासी भनेको अर्थ चाहिँ।
ए ए ए ए अनि बुवा यहाँ चाहिँ के छ तपाईँहरूको बसाइ कस्तो छ, के व्यवसाय गर्नुहुन्छ?
खै व्यवसाय त यही हेर्नु, सुपारी धान खेती सबै हो हामीहरूको, यही हो हामीहरूको खेती गर्ने मान्छे हो नि।
ए अँ
अरू के खेती नि धान खेती, सुपारी बगान यो पनि हो।
भनेको यता खेती हुन्छ है? सुपारी बगान यतापट्टि छ नि? ए हजुर हजुर। कति क्षेत्रमा लाउनु भएको छ तपाईँले सुपारी चाहिँ?
सुपारी अहिले हालचालै सबै बुढा भए, पहिलेका सुपारीहरू मरिसक्न आँटे, हावाले उडायो।
ए हजुर हजुर।
अहिले लगभग 1 लाखमा जान्छ होला
1 लाख भनेको कति, एक बिघा?
एक बिघालाई।
एक बिघालाई 1 लाख होइन? अनि सुपारीको अलावा अरू के के लाउनु भएको छ?
अलावा भर्खर पुलीहरू उठ्दैछन्, ए रुखपात उठ्दैछन्।
यतापट्टि हेर्दै जाउँ न त। ए हजुर हजुर।
ए रातबर्षे हुन्छौँ हामीहरू, रातबर्षे फुलिरहेछ।
अँ नेपाल जानुहुन्छ नि होइन?
नेपाल अब मौका पर्दा मात्रै अहिले।
कति वर्षमा एकचोटि पुग्नुहुन्छ?
नेपाल पहिले पहिले त गइरहन्थेँ, अहिले त 2-3 साल भयो गएकै छैन।
नेपाल गएर आउँदाखेरि होइन?
ए नेपाल आउँदा त केही छैन, आरामसित। ए ट्रेनमा बेलुका चढ्नु भने बिहान उहाँ पुगिन्छ, उहाँबाट ट्रेन बेलुका चढ्नु भने यहाँ खुत्रुक आइपुगिन्छ, केही छैन प्रपर्टी।
भनेको यहाँ तपाईँहरूको अहिले उही दैनिकी चल्ने भनेको सुपारी खेतीहरू होइन, धान खेतीहरू।
सुपारी खेती धान खेती हो, त्यति नै हो।
कतिजनाको परिवार हुनुहुन्छ?
अब दुईवटा छोरा दुईटी छोरी, एउटा छोरो दुईवटा छोरी उतै छन्, एउटा छोरो यहाँ छ अहिले बिएस कलेज डिग्रीमा शेष गऱ्यो।
ए ए ए कहिलेकाहीँ बुवा जस्तो यो ठाउँ छोडेर नेपालमै गएर बसौँ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई अब चाहिँ
अब इच्छा लाग्यो भने गएर 2-4 महिना बस्यो, फेरि आयो घुम्नका लागि, टुरिस्टको लागि गयो जस्तो गऱ्यो अनि गयो आयो नि, केही छैन।
घुम्नको लागि होइन? कतिको चिज हुँदो रहेछ बुवा उताबाट यता आउँदाखेरि नेपाली भाषीहरू होइन?
उस्तै यो भाषा अलिकति अलग हो, अलिक छुट्टिनु प्रमाण बुझिहालिन्छ, नभए त राम्रै छ, यताको भाषा र उताको भाषा मिल्छ।
तपाईँलाई यहाँ बसिरहँदाखेरि चाहिँ सरकारले के के व्यवस्था गरेको छ बुवा?
यहाँ बसिरहँदा
तपाईँको सुविधाका लागि चाहिँ के कस्तो व्यवस्था गरेको छ?
अब आउने जाने, अब यही गाडी किन्नु पऱ्यो भने 50,000 रुपियाँ मैले दिएँ भने गाडी घरमा कुत्रुक आउँछ।
हजुर।
मैले नलिएको अर्थ हो त्यति नै हो, कुदाउनेमा चाहिँ नभएर मैले नलिएको, नभए त मलाई घरमै गाडी
ए घरैमा गाडी? ए भनेको तपाईँलाई
इन्स्टलमेन्टमा तिर्नु पऱ्यो। अब यो 4 लाख रुपियाँ पर्छ गाडीको दाम अहिले, यो 4 लाख रुपियाँ पर्छ यो गाडीको दाम।
ए यहाँ 4 लाख पर्छ, नेपालमा 40 लाखभन्दा बढी
त्यति हो फरक।
भनेको हरेक कुरामा सुविधा,
सुविधा छ,
रासनहरू पनि दिएको छ होइन?
रासन धान चामल दाल चिनी सबै दिएको छ। अब यहाँ ऊ केटो आउँछ, उसैले ल्याउँछ, लान्छ, गर्छ। तर यहाँबाट छैन, अर्को अलिक टाढाबाट छ।
पहिले सुरुमा आउँदाखेरि यो ठाउँ कस्तो थियो बा? तपाईँले अनुभव गर्दा, तपाईँले थाहा पाउँदा त?
यही यो सबै जङ्गला मुलुक नै भयो पहिले त, जङ्गल खैरघारी नै भनौँ न, एउटा खैरघारी थियो, सबै जङ्गलै मात्रै थियो यहाँ। हस्ती भनेको चाहिँ इङ्ग्लिस हिन्दीबाट चाहिँ हातीलाई बुझाउँछ अरे, हात्तीको बास थियो अरे यहाँ सबै,
ए भनेको यो ठाउँमा चाहिँ हात्तीको बास।
हात्तीको बास थियो अरे। हात्तीले नि यहाँ गर्दा गर्दै अहिले हात्ती एउटा मन्दिर बनायो, गणेश मन्दिर भन्ने, त्यहाँदेखि चाहिँ अहिले हात्ती आएका छैनन्। यहाँ हेरौँ न,
जाउँ। भनेको हात्तीको छापै, हात्ती बस्ने ठाउँै छ क्या?
हात्ती यो सबै हात्तीले नै ओह्रालेर यहाँ हात्ती हिँड्ने बाटो नै थियो।
ए
यहाँबाट सट्टा हिँडेर उता उता बाटो क्रस गरेर जान्थ्यो उता हात्ती। लगभग 40-50 जना लगभग उयो भाइ जतिमा हात्ती हिँडेका छन्।
ए
हामीहरू यहाँ माथिबाट हेरेको, टर्चले लाएर माथि छतमाथि, हामीहरूको त्यो छत छ नि, छतमाथिबाट हेरेको।
कति अगाडिको कुरा हो त्यो?
लगभग 2 वर्ष पनि भएको छैन होला,
ए भनेको 2 वर्ष अगाडि चाहिँ हात्ती हिँड्ने बाटै थियो यो।
बाटै थियो।
सुपारीहरूलाई चाहिँ कतिको क्षति पुऱ्याउँछ हात्ती?
यस खेती यो गुगो लुसेर खाएर खत्तम गर्छ। लगभग हामीहरूको चाहिँ अब त्यतिखेर थिएन, एक दुईवटा मात्रै भएको छ भर्खर लाग्यो। उयो पत्रो घरको सुपारी भएको लगभग 50वटा जति भएको चाहिँ कोलाहरू सबै, अनि गाउँका मान्छेका सबै कति सुपारी भाँचेर बर्बाद।
सुपारी कोलाहरू है।
पैसा उयो खेत फरेस्ट डिपार्टमेन्टबाट अलिअलि खर्च चाहिँ दियो। अरू चाहिँ
धान बाली पाक्ने सिजनमा चाहिँ आउँछ कि आउँदैन हात्तीहरू?
धान बाली पाक्नेमा आउँछ नि, खान्छ नि, छोटी धान मसिन बासमती धान हुन्छ नि नेपालमा चाहिँ, हो त असाध्यै गर्छ, अरूले चाहिँ गर्दैन।
मान्छेहरूलाई चाहिँ त्यस्तो क्षति पुऱ्याएको छ कि छैन भयो?
खेती यहाँ हारका गाउँलाई चाहिँ पुर्याएन, अलिक यो पग्ला पारीको चाहिँ मान्छे मारोहरू गऱ्यो, अर्कोतिर यता चाहिँ गरेको छैन।
ए ए ए यो सोचिएकै तपाईँले सोच्नु भएको थियो भयो यो ठाउँमा यस्तो विकास होला, यस्तो बाटो बन्ला, यस्तो पिच बन्ला होइन?
पहिले त यो बाटो त नि ऊ खेत र यो खेत र यो बाटो बराबरी थियो, एउटै जस्तो पैनी जस्तो नि, पैनी जस्तो बाटोमा पानी गुथ्यो।
ए एउटै जस्तो, खेतै खेतै जस्तो।
अहिले बाटो आउनाले गर्दाखेरि यो बाटो यत्रो अल्गो भएर आएको।
अनि यहाँनिर जस्तै स्कुलहरू, विद्यालयहरू होइन, स्वास्थ्य चौकीहरू, अस्पतालहरू कस्तो छ सुविधा भयो?
स्कुल सुविधाहरू त अहिले राम्रै छ। अहिले हामी मेडिकल जाँदाखेरि ऊ आफ्नो ऊ चाहिँ तिर्नु पऱ्यो, रियल्टी भनौँ न, उहाँ 10 रुपियाँ तिर्नुपर्छ, सबै मूल्य फ्री गरिदिन्छ मेडिकल बिल।
अनि जस्तै अब नि बा यहाँ तपाईँ नेपाली भाषीहरूले मनाउने रीतिरिवाजहरू, चाडपर्वहरू होइन, के कस्तो मनाउने गर्नुहुन्छ?
ए भव्य रूपले मनाउँछ। हिजो अस्ति आइतबार, अस्ति हिजो अस्ति गयो एउटा दमाई समाजबाट, अहिले मोबाइलमा दिएको पनि थियो होला, यस्तै मनाके नै मनाउँछन्।
तिहारमा पनि तिहारको यी गाउँमा छ दुर्गा पूजा सबै मनाउँछौँ।
दसैँमा त्यही अनुसारको हुन्छ है।
दसैँमा पनि त्यही अनुसारले मनाउँछौँ।
भजन कीर्तनहरू पनि भइरहन्छ।
भजन कीर्तन भइरहन्छ। हामीहरूको यो काका खस्नु भएको छ र यसपालिको गरेकै छैन, नभए घर घरै गर्छौँ।
अब बुवाबाट मैले एउटा अपेक्षा गरेँ नि त, अनि अब यहाँ आसाममा आइसके आसामिस भाषाको केही न केही त हामीले देखाउनै पर्यो होइन?
भाषा प्रुफ एउटा
भाषा एउटा केही न केही होइन, भाषा बोलेर हुन्छ या आसामिस भाषाका कुनै एउटा राम्रो गीत गाएर हुन्छ कि केही यसो आउँछ भने होइन, भजनहरू छ भने त्यो एउटा केही छ भने बताइदिनु न बुवा।
আমি অসমলৈ আহাত ভাইহুন আহিছিল অসমলৈ, আহাতে আমি চাহপান যোগাৰ দি দিলোঁ। যোগাৰ দিয়াতে অলপমান ভিডিঅ' বনাম বুলি কৈছিল ভাইটিহুনে। ভিডিঅ' বনাই মানে ৰাস্তাতে ভিডিঅ' বনাই আছে। আৰু তেতিয়া আমি ক'লোঁ ক'ৰ পৰা আহিছে ভাইটিহুন, नेपाলৰ পৰা আহিছে বুলি ক'লাক। কওঁতে আৰু তাহোনে কৈছে আমিও আছোঁ नेपाলত আহিছোঁ, অসমত আহিছোঁ, গুৱাহাটীতো ঘূৰিলোঁ, চব জেগা ঘূৰি ঘূৰি এতিয়া সৰুমাই তাতে সোমালোঁ। সোমাৰ মাত্ৰ যোৱাকালিমান আমি উল্টাই নেপালত ঘূৰি যাম বুলি কৈছে।
ल बुवा, एकदम एकदम धेरै धेरै स्वागत छ।
ल ल
ल हामी आसाममा आइसके पछाडि बुवासँग भेट भयो होइन। बुवा करिबन 63 वर्ष होइन बुवा, 63 वर्ष पुग्नु भएको छ होइन।
63।
उहाँसँगको यो मिठो कुराकानी हामीले तपाईँलाई देखाइसकेका छौँ। कृपया आफ्नो प्रतिक्रिया, आफ्नो कमेन्ट राखिदिनु होला। यसलाई पुरा भिडियो युट्युबमा पनि हेर्न सक्नुहुनेछ, हाम्रो पेजमा हामीले देखाइरहेका छौँ आसामका यिनै विषयहरू बुवासँग होइन, वृद्ध बुवासँग कुराकानी, साना नानीहरूसँग कुराकानी, यहाँको सबै विषयहरू हामी देखाउन जानेछौँ।
लिएर भेटभाट भएर।
हामीसँगै रहनुहोला।